भने त सक्दो रहेछ त त्यत्रो।
किन नसक्नु, गरे सक्दैन। यो त सबै उसको मान्छे ल्याउने पाल्ने।
यति बेला स्वयम्भूकै अगाडि सरकारले डोजर चलाएको छ।
सक्दैन, प्रचण्डले के सक्नु, प्रचण्डले पनि सक्दैन, सेरेले पनि सक्दैन, केपी त पाल्ने नै भयो नि।
केपी ओलीले पनि सकेन।
किनभनेदेखि अहिले सबै जनताले बुझेर जनताको चाहिँ एउटा उसमा आगो हो यो।
विश्वले चिनेको स्वयम्भू अगाडिको यो वारपारको कतिपय पक्की घरहरूमा पनि डोजर चलेको छ, जहाँ नजिकै खोला छ र यसमा अतिक्रमण थियो। यो भचाखुसी अतिक्रमण गरेर बनाइएका स्वयम्भू क्षेत्रको यो बस्तीमा डोजर चलेको छ।
हुँदो रहेछ, गऱ्यो भने हुँदो रहेछ।
यो त राम्रै भन्नुपर्छ नि। सरकारी जग्गामा जबरजस्ती गरेर सुकुम्बासीहरूको नाममा सुकुम्बासीहरू बस्यो भने त।
बालेन सरकारले धेरै राम्रो गर्नुभएको छ। म जन्मिन अलिक छिटो भएछु।
राम्रो गरेर।
अब मेरो बाउ भए पनि, मेरो छोरा भए पनि, मेरो कोही दाजु भए पनि, भाइ भए पनि त्यो भ्रष्टाचारी, यो ज्यानमारा, यो चोर फट्टा गुन्डा पालेर केही हुनेवाला छैन। यो सबै उ गर्नुपर्छ। साउदी अरबमा म बसेको राजा जस्तो मान्छे एउटा मोटरसाइकलमा गिरिरिरी मोटरसाइकल एउटा छ अगाडि, एउटा पछाडि राजा हिँड्छ। भनेपछि अब राम्रो गर्नु पर्यो। त्यस गरी सबै खोलाम खोला जनता साथ छ, खोलाम खोला हिँड्नु पाउँछ।
जनताको साथ छ। हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
हजुर होस्।
नमस्कार, म कृष्ण कटेल। विश्व सम्पदा सूचीमा रहेको स्वयम्भूनाथ अगाडिको यो दृश्य, जहाँ वारपार सुकुम्बासी बस्तीहरू पनि थिए, अव्यवस्थित बसोबास।
पहिलाको यो नेता जति पनि थिए नि, यिनीहरूले चाहिँ यो भोट ब्याङ्क बनाएर चाहिँ यिनीहरूलाई उचालेर जहाँ पनि आन्दोलनमा यिनीहरूले लाने, 500 1000 दिने लाने, त्यो जुलुस गराउने।
हजुर, हो
अब अहिले खोइ को आयो यहाँ, कसैले यहाँ के गर्नु सक्यो? कोही आयो, कोही बोल्नु आयो यहाँ?
हो,
मेरो पल्टन दर्जे तामाङ। मैले त मेरो सुझाव के थियो, पहिल्यै यो सुकुम्बासी भएर हुकुमबासी भएर खाएर 7 तला 5 तलाको घर बनाएर बस्नेहरूको यसको चाहिँ पछि यो बसेको समय हारजना सबै तिर्नुपर्छ। यो बसेको मान्छेले यो देशको राष्ट्रको सम्पत्ति लुटेर हाम्रो चाहिँ 77 जिल्लाको सबै जिल्लाको सबै अधिकार, मान्छेको अधिकार चाहिँ हनन गरेर बसेको मान्छेले यसको चाहिँ जति ऊ छ यो बसेको कति वर्ष भयो यसको चाहिँ असुलेर सबै उ गरेर छानबिन गरेर यो जस्तो सुकुम्बासी हुन्छ त्यो सुकुम्बासीले पाएको छैन, सुकुम्बासीलाई चाहिँ छानबिन गरेर दिनुपर्छ, बसाइ खाने बस्ने व्यवस्थित गर्नुपर्छ।
बराबर असुल्नु पर्यो हर्जना।
यो हुकुमबासीलाई चाहिँ सबै लिएर यो हुकुमबासीको चाहिँ सबै लुटेर खाएको सबै निकाल्नुपर्छ। यो पहिलाको सरकार भनेको यो साला कम्युनिस्ट सरकारले सबै खाएर यो कम्युनिस्ट सरकारको रहेछ, यो कम्युनिस्ट सरकारले बिगारेर सबै भन्ने कुरा सबै देखेँ। अनि गुन्डागर्दी पाल्ने उही, चोर पाल्ने उही, अनि ज्यानमारा पाल्ने उही, अब सबै पाल्ने, अब लिएर अब उ गर्ने, ने दिन्छ भने अन्य सबै नेलाईमा अन्य सबै उनीहरूले पालेर हुन्छ भनेको।
हो, त्यही त।
यो कुरा चाहिँ कस्तो भने छानबिन हुनुपर्छ। चोर फटा गुन्डा पालेर उ गर्ने। अहिले त बालेन राजाले गर्दाखेरि यो बालेन राजाले सबै राम्रो काम गरेर देखाउनुहोस्, योभन्दा पछाडि सबैले हामी जहिले सहयोग छ।
दर्शकवृन्द, स्वयम्भूदेखि पशुपतिसम्म अर्थात् बागमतीदेखि विष्णुमतीसम्म अरू सहायक नदीका आसपासमा पनि मिचिएका क्षेत्रफलहरूमा जग्गाहरूमा सरकारले डोजर चलाइरहेको छ।
अब यो पार्टीगत कुरा भन्दा पनि यो अहिलेको बालेन सरकारले चाहिँ राम्रो काम गरेको छ। म पहिला कठोर काङ्ग्रेसको मान्छे हो म, होइन? पहिला त्योभन्दा पहिला सबभन्दा पहिला राप्रपाको मान्छे म, हेर्नु है।
ए
त्यसपछि अहिले चाहिँ म यो काम हेरेर चाहिँ मैले यो बालेन सरकारलाई मैले धेरै सपोर्ट गरेको, समर्थन गर्छु।
समर्थन गर्नुभएको छ एकदमै।
जे जस्तो लाग्यो यो भत्काएको त राम्रै जस्तो लाग्यो।
जनताको मतले जितेर यो देखाएको, यो काम गरेको, यो राम्रो काम हुनुपर्छ र राम्रो काम गर्नुपर्छ। अहिलेसम्म काम सबै राम्रो छ, योभन्दा पछाडि अब 30औँ वर्ष राम्रो काम गरेर जानुपर्छ।
हजुर, कतिपय नेताहरू त भुतभुतिसके एकदम।
त्यस्तो भुतभुतेन, त्यस्तो ऊ जान्छन् खोलामा, त्यस्तो जति भुतभुते पनि त्यो गुन्डागर्दी भुतभुते पनि केही पनि हुनेवाला छैन। अब किन भनेदेखि नि दुई तिहाईको सरकार हो, यो दुई तिहाईको सरकारले अब गऱ्यो भने सबै सक्छ, गर्नु पर्यो।
बालेनले त अनि फेरि गरिब निमुखालाई उठीबास लायो भन्छन् त बालेनले।
अनि उडीबास कसरी हुन्छ यो दुनियाँ? अब जग्गा सरकारी जग्गा छिट्केर बस्ने, उ गरेर बस्ने, खाने, अब सब 3 तला 4 तला घर बनाउने। अब दुनियाँ ठाउँमा 22 त चाहिँ 22 रोपनी जग्गा, 4 रोपनी जग्गा, 30 रोपनी जग्गा, यो बालाजीतिर अब गाडी सिकारो बनाउने, त्यो सबै हाम्रो सम्पत्तिमा राज्य गर्नु पाउँछ।
26 रोपनी जग्गा।
त्यो हाम्रो सबैको हो, 77 जिल्लाको चाहिँ जनताको सबै हो, यो सबैको हो, जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति हो।
हो हो
राष्ट्रको सम्पत्तिले संरक्षण गर्यो। यो त यो एकदम राम्रो काम गर्नुभएको छ, हामी एकदम खुसी छौँ।
हो, हजुर
घन्टी पार्टीमा चाहिँ म समर्पित थिएन, तर अब मलाई एकदमै इच्छा लागेर आयो।
हजुर हजुर।
जे होस् अरूले गर्नु नसकेको काम आँटेको छ। देशलाई एकदम हरेक सेक्टरबाट चाहिँ उहाँहरूले सोचेर आँट्नु भएको छ।
हजुर,
यसमा मेरो एकदम समर्थन छ।
मेरो सुरेन्द्र नेम्बाङ हो। भाडा असुलेर खाने यो नेता बनाउँदाको जुन झोलेहरू हुन्छ नि, यिनीहरू चाहिँ आएर यसरी यहाँनिर चाहिँ भाडा बनाउने खाँदो रहेछ क्या यहाँ।
हो हो।
त्यसरी
हामीले देख्यौँ आज पनि धोबी खोलामा पनि डोजर चलाइरहेको छ। यो स्वयम्भू क्षेत्रमा भइगयो होइन। स्वयम्भू जस्तो विश्व सम्पदाको सूचीमा परेको, विश्वको जगतले हेर्ने ठाउँ हो नि त यो होइन।
धेरै ठाउँ हो।
अनि यो खालको अवस्था त अलि राम्रो थिएन।
मैले चाहिँ के सोचेको भने यो यस्तो ठाउँमा चाहिँ आएर यो सुकुम्बासीहरू आफ्नो आफ्नो जिल्ला छ, आफ्नो आफ्नो वडा छ, आफ्नो आफ्नो ठाउँ छ नि त, यहीँ आएर चाहिँ यहीँ थुप्रिनुपर्छ भन्ने के छ? यहाँनिर चाहिँ यस्तो जग्गामा चाहिँ आएर बाहिर ठुलो बाढी आयो भने सोरपटार लानु सक्छ नि त यहाँ।
हो,
त्यस कारणले फेरि यो विश्व सम्पदामा परेको ठाउँमा चाहिँ यो सुकुम्बासीहरू बस्नु एकदम गलत हो।
यो बिचमा हेर्नुहोस् त, यति विश्व सम्पदा सूचीको स्वयम्भूनाथ छ होइन, यति हाम्रो पवित्र ठाउँको अगाडि अब कस्तो बनाउनु पर्छ यहाँ
यहाँ चाहिँ अब सफा सुक्खर राम्रो हुनुपर्छ। यो पवित्र स्थल हो, पवित्र ठाउँ हो।
ठाउँमा? हो हो।
अनि यसो गरी यो सुकुम्बासी भनेर हुकुमबासी बस्ने अनि टाढा भाडा दिने, भाडा खाने, यो चाहिँ ऊ होइन।
आज त्यहाँ धोबी खोलामा पनि डोजर चल्दैछ।
यस्तो चाहिँ मन पर्दैन हामीलाई।
त्यहाँ चाहिँ कति पूर्व कर्मचारी ठुला हाकिमहरूको पनि त्यो धोबी खोला खाएको रहेछ।
धोबी खोलाको पनि, धोबी खोलामा ठुलो छ, त्यो धोबी खोलाको पनि हटाउनुपर्छ। यो सबै हटाउनुपर्छ, सबै हटाउनुपर्छ। यो दायित्व यो कति भने यो चाहिँ सरकारमा बस्ने अहिले दायित्व छ, दुई सरकार छ, राम्रो गरेर सबै देखाउनुपर्छ। राम्रो राम्रो कामलाई सबैले माया गर्छ, सबैले अब ऊ सपोर्ट गर्छौँ, राम्रो समर्थन छ।
समर्थन गर्छ है,
अब हामीले चाहिँ किनभने यो जति राम्रो गर्छ त्यो मान्छेलाई हामी राम्रो भन्छौँ, जनताको साथ छ त्यसलाई राम्रो भन्छु।
जनताको साथ छ है।
मेरो नाम चाहिँ निम्तो शेर्पा। यहाँ चाहिँ म यो नेपाल बुद्ध धर्म सेवा सङ्घको अध्यक्ष हो।
ए अब हजुरको सङ्घको छेउमै है, सङ्घको छेउमै यो वारपार जुन बसोबासहरू थियो, अव्यवस्थित बसोबासहरू, यो सरकारले यहाँ मात्रै होइन धेरै ठाउँमा हटाइरहेको छ।
यो सङ्घको। हजुर
थप विकास गर्ने, सरकारी जग्गा संरक्षण गर्ने भन्दैछ, के भन्नुहुन्छ यो काममा?
हजुर। होइन, अब यो यसको जवाब दिनुभन्दा पहिला म मेरो आफ्नो एउटा सानो कुरा चाहिँ के राख्छु भने, बालेन सरकारले धेरै राम्रो गर्नुभएको छ।
हजुर।
म जन्मिन अलिक छिटो भएछु है, उहाँले धेरै राम्रो गर्नुभएको छ, मलाई मन पराएको छ।
ए अँ अँ
तर अब कतिपयले कसैले पनि कुनै पार्टीले पनि चाहिँ हिम्मत गर्न नसकेको आफ्नो आफ्नो किसिमले चाहिँ यहाँ संरक्षण गराएर चाहिँ धेरै विकृति बनाएर राख्नुभयो नजानी नजानी।
कसैले हिम्मत गर्न नसकेको काम हो।
त्यसको रिजल्ट चाहिँ अहिले आएर चाहिँ बालेन सरकारले सफा गर्न थाल्नुभयो। यो त धेरै राम्रो।
अब हजुरले भनेको सुरुको वाक्यमा निकै ठुलो गहिरो भाव छ।
तर
बालेन सरकारले राम्रो गर्नुभएको छ, म जन्मिन ढिलो गरेछु भनेको मतलब अब बालेनको नेतृत्वमा चाहिँ देशले केही कोल्टे फेर्दैछ भन्ने आशा गर्नु।
मलाई त एकदमै ठुलो आश लागेको छ।
सुरेन्द्र शाह। अब सुकुम्बासीहरूको लागि कुनै त व्यवस्था गर्छ, नगर्ने होइन, व्यवस्था गर्छ भनेको पनि छ।
हो
अब सुकुम्बासीहरू 5 जना छन् भने 50 जना हुकुमवासीहरू छन्, उनीहरूले त फाइदा उठाउनु भएन नि।
हो हो।
मेरो नाम पेमा लामा।
हजुर, आज डोजर चल्यो, अब सरकारले विकास गर्छु भन्छ, यहाँ के भन्नुहुन्छ?
ठिकै हो, नहुने मान्छेले पायो भने राम्रै हो, त्यो भने हेर्ने कर्तव्य हो।
हो हो।
हुने मान्छेले चाहिँ यस्तो गरे ठिकै हो जस्तो लाग्छ मेरो विचारले।
अहिले जुन सरकारले एक्सन लियो,
यिनीहरू यदि एक्सन लियो त्यो एकदम राम्रो गर्छ बालेन सरकारले। यो चाहिँ म एकदम उहाँलाई सम्मान गर्छु, नमस्कार गर्छु उहाँ बालेन सरकारलाई।
हजुर
यो जस्तो पशुपति क्षेत्र विश्व सम्पदाको सूचीमा परेको ठाउँमा आएर चाहिँ त्यहाँनिर बस्ने, तिनीहरूको आफ्नो वडा छ, आफ्नो जिल्ला जिल्ला छ नि त, त्यो जिल्ला जिल्लामा गएर चाहिँ त्यहाँनिर बस्नु पर्दैन, यही काठमाडौँमै आएर बस्नुपर्ने चाहिँ के हो तिनीहरूको?
हजुर, यहीँ आएर बसे पनि विधिवत तरिकाले भाडा तिरेर अथवा कमाएर आफ्नै कहीँ जोडेर होइन।
बस्नु त हुने, त्यो खोला नै ओगटेर बस्नुपर्छ भन्ने त छैन नि।
हजुर,
खै हामी पनि बाहिरकै मान्छे हो, हामी पनि खै यहाँ अरू व्यवसाय गरेर खान्छौँ हामी होइन, भाडा त्यो दुःख गरेर खान्छौँ।
दुःख गरेरै खाएका छौँ।
यहाँ सुकुम्बासीमै बसेर चाहिँ के अरे खोला ओगटेर सरकारी जग्गा ओगटेर बस्नुपर्छ भन्ने त छैन नि।
अब धेरैलाई अब घाँस बाँस कपासकै अलपत्र पनि भएको छ।
हो
अब यो चाहिँ के गर्नु, अब राम्रो कुरा गर्दै जाँदाखेरि अब अलिअलि धक्का त हुन्छ नै, त्यो तरिकाले सम्झिदिनु पर्यो। धेरैजनाको आँसु बगेको छ।
हो। छानबिन, हो, छानबिन गरेर वास्तविक गरिब दुखी निमुखा सुकुम्बासीलाई सरकारले मजाले व्यवस्था गर्नु पर्यो।
यो कुरा चाहिँ रियल सुकुम्बासी लगायत जसलाई यो धक्का परेको छ उहाँहरूलाई मलम लाउने काम चाहिँ जसरी भए पनि गरिदिनु पर्यो यो सरकारले। यो त एकदम छानबिन गरेर सबैलाई यसलाई ठिक पार्नुपर्छ। हजुर, किनभने कसरी भन्दा रियल सुकुम्बासीले नपाइकन अरूले फाइदा उठाइरहेको रहेछ।
हो
अब हामीले पनि अहिले पो थाहा पाइयो।
हो।
त्यसलाई चाहिँ राम्रै छानबिन गर्नुपर्छ। तर जसले रियल दुःख पाएको छ उहाँहरूलाई चाहिँ राम्रो सुविधा पाउनुपर्छ, त्यो चाहिँ जरुरी छ।
हो, हस्, धन्यवाद।
मेरो आङसङ शेर्पा। बालेन सरकारले चाहिँ नि राम्रै काम गर्यो भन्नु पर्यो।
हजुर,
अब यहाँ मान्छेले पहिला पहिलादेखि मलाई थाहा भएकोदेखि यो सुकुम्बासी होइन हुकुमबासी भन्ने सुन्नुमा आएको छु। अब हामीले त्यति कुरा थाहा हुँदैन, सुनेको मात्रै हुन्।
अब मेरो बाउ भए पनि, मेरो छोरा भए पनि, मेरो कोही दाजु भए पनि, भाइ भए पनि त्यो भ्रष्टाचारी, यो ज्यानमारा, यो चोर फट्टा गुन्डा पालेर केही हुनेवाला छैन। यो सबै उ गर्नुपर्छ। साउदी अरबमा म बसेको राजा जस्तो मान्छे एउटा मोटरसाइकलमा गिरिरिरी मोटरसाइकल एउटा छ अगाडि, एउटा पछाडि राजा हिँड्छ। भनेपछि अब राम्रो गर्नु पर्यो। त्यस गरी सबै खोलाम खोला जनता साथ छ, खोलाम खोला हिँड्नु पाउँछ।
जनताको साथ छ। हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुर होस्।
शुभ नाम हजुर?
इमरान, यही वीरगन्जमा।
हजुर कहाँदेखि? ए, यो छ नि सर, यो जुन हजुरले देख्नुभयो यहाँ मात्रै होइन, स्वयम्भू आज जुन भयो बालाजु स्वयम्भू धेरै ठाउँहरूमा डोजर चल्दैछ, के भन्न चाहनुहुन्छ?
नि राम्रो गरेर राम्रो छ एकदम। सफाइ गर्नु त काठमाडौँको अच्छा राम्रो हुन्छ।
हजुर,